एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो सेसनमा तपाईहरुलाई विद्युत चोरी नियन्त्रण नियमावली 2059 को बारेमा बताउनेछु। अब मैले विद्युत चोरी नियन्त्रण ऐन 2058 को बारेमा भिडियो बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, त्यो पनि हेर्नुहोला। र यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। तपाईहरु मेरो भिडियो त हेर्नुहुन्छ तर मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहुन्न। कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर गरेर नै यो भिडियोबाट बाहिर जानुहोला। अब ढिलो नगरिकन यो भिडियो स्टार्ट गरौँ। अब यो भिडियोमा हाम्रो फर्स्ट टपिक के छ भने विद्युत चोरी नियन्त्रण नियमावली 2059 को बारेमा। यो चाहिँ कहिले प्रकाशन भयो है, यो राजपत्रमा कहिले प्रकाशित भयो, त्यो प्रकाशित मिति चाहिँ कहिले हो, 2059 साल 8 महिना 12 गते है। अब यो विद्युत चोरी नियन्त्रण ऐन 2058 को दफा 20 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहायका नियमहरू बनाएको छ। यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यहाँबाट हाम्रो एउटा अब्जेक्टिभ टाइपको क्वेसन आउन सक्छ भने कि विद्युत चोरी नियन्त्रण नियमावली 2059 कहिले राजपत्रमा प्रकाशित भयो है, त्यो मिति सोध्न सक्छ। त्यसको लागि यो मिति चाहिँ इम्पोर्टेन्ट कुरा हो, यसलाई लर्न गरेर नै जानु होला है। अब यो परिच्छेद है, यो परिच्छेदहरू पनि हामीलाई लर्न गर्नै पर्छ, कुन परिच्छेदमा के छ है, यो इम्पोर्टेन्ट कुराहरू छ, कहिलेकाहीँ क्वेसन सोध्न सक्छ है। यो मानौ संक्षिप्त नाम र प्रारम्भ कुन परिच्छेदमा हो त परिच्छेद 1 मा, कुन दफामा हो दफा 1 मा, कुन विनियममा हो वा कुन नियममा हो, योहरू सबै कुरा हामीलाई लर्न गर्दै जानुपर्छ। अब कुनमा दफा लाग्छ, कुनमा ऐन लाग्छ, कुनमा नियम लाग्छ, कुनमा विनियम लाग्छ, म यो भिडियो बनाउँदाखेरि नै भनिरहेको छु है। अब यो भिडियोमा अगाडि बढ्दै जाउँ। यो भिडियोको परिच्छेद 1 मा प्रारम्भिकको बारेमा भनिरहेछ है। अब यो दफा 1 मा के छ भने संक्षिप्त नाम र प्रारम्भ है, संक्षिप्त नाम र प्रारम्भ। उपदफा 1, यी नियमहरूको नाम विद्युत चोरी नियन्त्रण नियमावली 2059 रहेको छ। दफा 2, यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। अब यसभित्र भएका दफा 2 मा केही परिभाषाहरूको बारेमा पनि हामी चर्चा गरौँ। परिभाषा है टपिक, विषय प्रसङ्गले अर्को अर्थ नलागेमा यस विनियमावलीमा ऐन भन्नाले विद्युत चोरी नियन्त्रण ऐन 2058 सम्झिनुपर्छ। खण्ड खमा के भनिरहेछ भने अनुसन्धान तथा तहकिकात भन्नाले ऐनको परिच्छेद 3 बमोजिमको अनुसन्धान तथा तहकिकात सम्झिनुपर्छ। अर्को परिच्छेद हामीलाई काम लाग्ने है, हाम्रो सिलेबसमा भएको कुराहरू यही हो। परिच्छेद 2 अन्तर्गत कसुरको सूचना है। यो दफा 3 मा के लेखेको छ भने कसुरको सूचना। उपदफा 1, ऐनको दफा 7 बमोजिमको कसुर भएको वा भइरहेको वा हुन लागेको छ भन्ने कुरा थाहा पाउने व्यक्तिले त्यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको वा आफूले थाहा पाएको वा आफूले देखे जाने समूहको कुनै सबुत प्रमाण भए सो समेतको बेहोरा खुल्लाई यथाशीघ्र सो कुराको लिखित सूचना अनुसूची 1 बमोजिमको ढाँचामा नजिकको वितरक समक्ष दिनुपर्छ। अब मान्नु कुनै व्यक्तिले कसुर गरिरहेछ, हामीहरूले देख्यौँ है, अब हामीहरूसँग के त्यो चोरी गरेको चाहिँ कसुर गरेको प्रमाण पनि हुनु पर्यो। त्यतिकै शङ्काको भरमा हामीहरूले कम्प्लेन गर्न जाँदैन हो। वितरककोमा के चाहियो, पहिला प्रुफ, हामीलाई पहिला प्रमाण चाहियो। अब त्यसको भिडियो बनाउनु, फोटो तान्नु, केही न केही प्रमाण चाहियो, त्यसपछि मात्र कहाँ जाने, वितरक समक्ष त्यो कसुरको सूचना दिन जाने। दफा 2, उपविनियम 1 बमोजिम कसुरको सूचना दिने व्यक्तिले सम्भव भएसम्म देहायका कुराहरू खुलाउनु पर्नेछ। यहाँ हेर्नु है, अब यहाँ मैले दफा युज गरिरहेको थिएँ। अब यहाँ के छ भने उपविनियम, किनभने यो नेपाल विद्युत प्राधिकरणको के हो, विद्युत चोरी विनियमावली हो 2059। त्यो विनियमावलीको हामीहरूलाई यो विनियम, यो भनेको उपविनियम है, यो के हो? विनियम हो, यसलाई विनियम पढ्नुपर्छ है। यो विनियमहरू छ र यहाँ यो भनेको उपविनियमहरू छ र यो भनेको खण्डहरू छ है। यसरी गरेर हामी पढ्दाखेरि हामीलाई सहज हुन्छ। अब यही पढ्दाखेरि विनियम 3 मा के छ भने कसुरको सूचना। अब विनियम 3 को उपविनियम 1 मा के भनिरहेछ भने ऐनको दफा 7 बमोजिमको कसुर भएको वा भइरहेको वा हुन लागेको छ भने है, यो कुरा मैले अघि नै भनिदिएँ। अब यो 2 मा जाऊ है, विनियम 3 को उपविनियम 2 मा के भनिरहेछ भने उपविनियम 1 बमोजिम कसुरको सूचना दिने व्यक्तिले सम्भव भएसम्म देखाएका कुराहरू खुलाउनु पर्नेछ। खण्ड क मा के के कुरा खुलाउनु पर्यो? कसुर भएको वा भइरहेको वा हुन लागेको मिति, समय र स्थान है। कसुर भएको वा भइरहेको, कसुर गरिसकेका छ कि त भइरहेछ वा हुनेवाला छ, त्यो समय र त्यसको मिति र कुन स्थानमा भइरहेछ त्यो कुरा चाहिँ हामीलाई खुलाउनु पर्यो। खण्ड खमा के छ भने कसुर गर्ने व्यक्तिको नाम, ठेगाना र हुलिया है, त्यो व्यक्तिको नाम के हो, त्यसको ठेगाना कहाँ हो र हुलिया कस्तो हो, त्यो पनि हामीलाई वितरक समक्ष गएर हेराउनु पर्छ। खण्ड ग, कसुरको तरिका र कसुरसँग सम्बन्धित मालवस्तु, उपकरण तथा अन्य विवरण पनि खुलाउनु पर्छ है। अब कसुरको तरिका के हो? हुकिङ गरेर चलाइरहेछ कि मिटर पल्टाएर चलाइरहेछ? अब कसुर त धेरै तरिकाले हुन सक्छ, त्यो तरिका चाहिँ खुलाउनु पर्यो। त्यस्तै कसुर गरेको व्यक्तिले के के त्यो कसुर बापत के के सामानहरू उपयोग गरिरहेछ, मोटर, पंखा, बत्ती, फ्रिज, त्यो मालवस्तुहरू त्यस्ता उपकरण है र तथा अन्य विवरण केहरू छ, के के चलाइरहेछ, त्यो कुरा हामीलाई उल्लेख गर्नै पर्छ है, खुलाएर मात्र वितरक समक्ष जानुपर्छ। विनियम 3 को उपविनियम 3 मा के भनिरहेछ भने उपविनियम 1 बमोजिम प्राप्त कसुरको सूचना कसैले मौखिक रूपमा दिएकोमा वितरकले सूचना दिने व्यक्तिले भनेको कुराहरू र उपनियम 2 बमोजिमका कुरा समेत खुलाई अनुसूची 1 बमोजिमको ढाँचामा अभिलेख राख्नु पर्दछ। के गर्नु पर्यो? अभिलेख राख्नु पर्यो है। उपनियम 4, उपनियम 1 बमोजिमको सूचना टेलिफोन, फ्याक्स तथा इमेलबाट पनि दिन सकिनेछ। त्यसरी प्राप्त भएको सूचनालाई वितरकले अनुसूची 1 बमोजिमको ढाँचामा अभिलेख राखी आवश्यक कारवाही गर्नु पर्नेछ। जरुरी छैन हामीलाई त्यही पुग्नु पर्यो वितरक समक्ष नै, हामीहरूले टेलिफोनमा पनि सूचना दिन सक्छौँ, फ्याक्स गरेर पनि सूचना दिन सक्छौँ वा इमेलबाट पनि हामीले सूचना दिन सक्छौँ। उपनियम 5, वितरकको तर्फबाट ग्राहक वा उपभोक्ताको घर, भवन वा स्थानमा निरीक्षण गर्दा कसुर भएको वा भइरहेको फेला परेको भनी सम्बन्धित निरीक्षकले प्रतिवेदन पेश गरेमा उक्त प्रतिवेदनमा उल्लिखित कुरालाई समेत कसुरको सूचनाको रूपमा लिई अनुसूची 1 बमोजिमको ढाँचामा अभिलेख राख्नु पर्दछ है। उपनियम 6, उपनियम 1, 3, 4 र 5 बमोजिम प्राप्त हुन आएको कसुरको सूचनालाई वितरकले अनुसूची 2 बमोजिमको ढाँचाको दर्ता किताबमा दर्ता गर्नु पर्नेछ। तर प्राप्त सूचना वितरक वा अनुसन्धान अधिकारीको क्षेत्रभन्दा बाहिरको रहेछ भने सम्बन्धित वितरक वा अनुसन्धान अधिकारी कहाँ पठाइ दिनुपर्नेछ। उपनियम 7, उपनियम 6 बमोजिम कसुरको सूचना दर्ता गरेपछि सूचना दिने व्यक्तिलाई अनुसूची 3 बमोजिमको ढाँचामा भरपाई दिनुपर्नेछ। यो अनुसूचीहरू, यो दफाहरू के विनियमहरू खतम हुँदाखेरि नै म तपाईहरुलाई हेराइदिनेछु के के भर्नुपर्छ। दफा के अरे उपनियम 3 को विनियम 3 को उपनियम 8 मा के छ भने यस नियम बमोजिम कसुरको सूचना दिने व्यक्तिको नाम, ठेगाना र निजले दिएको कसुरको सूचनाको बेहोरा गोप्य रहनेछ। हो, अब सूचना दिने व्यक्ति चाहिँ गोप्य हुन्छ है। उहाँको नाम, ठेगाना र निजले दिएको कसुरको जुन सूचनाको बेहोरा हो नि, अरू कसैलाई थाहा हुँदैन, बाहिर मान्छेलाई। सबै कुरा के हुन्छ भने गोप्य। अब कसुरको सूचना दिँदाखेरि निर्धक्क भएर दिँदा पनि हुन्छ, किनभने हाम्रो यो खुलाइँदैन कुन मान्छेले के भनेको छ। अब कसुरको सूचना दिने व्यक्तिलाई सूचना लिन्छ र उसको घरमा आफै त्यो ठेगानामा आफै भिजिट गरेर अनुसन्धान अधिकारीले सबै कुरा हेरेर मात्र केही गर्छ है। त्यो सूचना दिने व्यक्तिलाई केही असर पर्दैन। अब यो अनुसूची 1, 2 र 3 पटक पटक हामीहरू अनुसूची अनुसूची पढ्यो है। त्यो अनुसूची 1, 2 र 3 के के छ भनेर यहाँ हेरौँ। यहाँ हेर्नु, यो अनुसूची 1, यो अनुसूची 1 मा के छ भने नियम 3 को उपनियम 1, 3, 4 र 5 सँग सम्बन्धित छ। अघि नै हामी चर्चा गरिसक्यौँ। कसुरको सूचना कुन कार्यालय हो, कुन वितरण केन्द्र हो त्यहाँ, अब त्यसलाई दर्ता चलानी गरिन्छ, दर्ता मिति कहिले दर्ता भयो। अब विषय कसुरको सूचना दिएको विद्युत चोरी नियन्त्रण नियमावली 2059 को नियम 3 को उपनियम 1 अनुसार, उपनियम 1 अनुसार देहाई बमोजिमको बेहोरा अनुसार विद्युत चोरी गर्ने कसुर गरेको हुँदा यो सूचना दिएको छु। खण्डकमा के छ भने कसुर भएको, भइरहेको वा हुन लागेको मिति, समय र स्थान यहाँ लेख्ने, कसुर गर्ने व्यक्तिको नाम, ठेगाना वा हुलिया यहाँ जनाउने, कसुर तरिका र कसुरसँग सम्बन्धित मालवस्तु, उपकरण तथा अन्य विवरण यस सूचनामा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कारण बमोजिम साउला बुझाउला है। यहाँ सबै कुरा उल्लेख गरेर यो सूचना ठिक छ भएन भने साउला बुझाउला। अब दण्ड पनि हुन्छ है झुटो सूचना दिँदाखेरि। अब त्यो सूचना दिने व्यक्तिको नाम, त्यसपछि सही कहिले सूचना दियो, पुरा नाम र ठेगाना, यति कुरा चाहिँ हामीलाई यति जानकारी चाहिँ गराउनु पर्यो। यस्तो अनुसूचीको ढाँचा हामीलाई भरेर सूचनाको कसुरको सूचना दिनु पर्यो कहाँ, वितरक समक्ष है। अब अनुसूची 2, हामीहरू अनुसूची 2 पनि त्यहाँ माथि हेऱ्यौँ। यो नियम 3 को उपनियम के छ भने यो नियम 3 को उपनियम 6 सँग सम्बन्धित छ है। कसुरको सूचना दर्ताको किताब, कार्यालय कुन हो, कार्यालयको नाम, अब यहाँ दर्ता नम्बर, मिति, सूचना दिने व्यक्तिको पुरा नाम, थर र ठेगाना यहाँ लेख्नु पर्यो। कसुरको छोटकरी बेहोरा यहाँ लेख्नु पर्यो के कसुर हो भनेर। सूचना प्राप्त भएको तरिका मौखिक हो, लिखित हो कि कार्यालयमा भिजिट गरेको छ कि इमेल हो कि फ्याक्स हो कि टेलिफोन हो, यो कुरा है। सूचना दिने व्यक्तिको सही यहाँ आउनु पर्यो। दर्ता गर्ने कर्मचारीको दस्तखत है, कुन कर्मचारीले यो दर्ता गर्यो त्यो कर्मचारीको के यहाँ साइन हुनु पर्यो है। यति कुरा अनुसूची 2 मा छ। त्यसपछि अनुसूची 3 मा हेर्नु के छ, नियम 3 को उपनियम 7 सँग सम्बन्धित छ है। कसुरको सूचना दर्ता भएको भरपाई, विद्युत चोरीको कसुर सम्बन्धमा यो चाहिँ नाम लेख्नु पर्यो, कुन कार्यालय हो, विद्युत चोरी कसुरको सम्बन्धमा बस्ने यहाँ ठेगाना, श्री नाम ले मिति, यहाँ मिति लेख्ने, मा यस कार्यालयमा दिनुभएको विद्युत चोरी कसुर सम्बन्धी सूचना यस कार्यालयको दर्ता किताबको दर्ता नम्बर, यहाँ दर्ता नम्बरमा दर्ता भएकोले विद्युत चोरी नियन्त्रण नियमावली 2059 को नियम 3 को नियम 7 बमोजिम यो भरपाई दिएको छ। वितरकको कार्यालयको छाप यहाँ लगाउने, त्यसपछि दर्ता गर्ने कर्मचारीको नाम, सही मिति, पुरा नाम र यहाँ दर्जा, कुन पोस्ट हो, इलेक्ट्रिसियन हो, फोरमेन हो कि सुपरभाइजर हो, कुन जुन पोस्ट छ यहाँ पोस्ट हामीलाई खुलाउनु पर्यो। यो तीनवटा अनुसूचीको बारे हामीहरू माथि पढेका थियौँ। त्यही तिनटै अनुसूचीमा के के छ भने तपाईँहरूले हेराउनको लागि मात्रै यहाँसम्म म आएको थिएँ है। अब यो 4 अनुसूची छ। अब यो 4सँग सम्बन्धित केही कुराहरू आउँछौँ, त्यतिखेर म तपाईँहरूलाई बताउँदै जान्छु। ल अब परिच्छेद 4 को बारेमा हेरौँ है। नियम 7 मा के छ भने चोरी गरी खपत गरेको विद्युत एकाइको निर्धारण गर्ने प्रक्रिया, त्यसको प्रोसेस के के छ, प्रोसिजर के के छ। अब चोरी गरेको छ कुनै मान्छेले, त्यो खपत गरेको युनिट हामी कसरी निर्धारण गर्ने त अनुसन्धान अधिकारीले अनुसन्धान तथा तहकिकात गर्दा ग्राहक वा उपभोक्ताले विद्युत चोरी गरेको पाइएमा त्यस्तो कसुरबाट वितरकलाई पर्न गएको हानि नोक्सानीको मूल्याङ्कनको लागि त्यस्तो ग्राहक वा उपभोक्ताको घर वा भवनमा जडान भएको प्रत्येक विद्युतीय उपकरण गत एक वर्षको अवधिमा अनुसूची 5 र अनुसूची 6 मा उल्लेख भए अनुसार सञ्चालन भएको अनुमान गरी खपत गरेको विद्युत इकाइको गणना तथा निर्धारण गर्नेछ। कसरी निर्धारण गरिन्छ यो अनुसूची 5 र अनुसूची 6 मा उल्लेख छ। त्यो अनुसूची अब हामीहरू हेरौँ, त्यो अनुसूचीसँग हेराइ नै दिन्छु। ल, यहाँ छ अनुसूची 5। यो अनुसूची 5 कुन नियमसँग सम्बन्धित छ? नियम 7 र 8 सँग सम्बन्धित छ है। यो 7 र 8 सँग सम्बन्धित छ। गृहस्थ र व्यावसायिक प्रयोजनका लागि क्षतिपूर्ति मूल्याङ्कनको तालिका छ। यो क्रम संख्या, उपकरणहरू के के छ, डिमान्ड फ्याक्टर, लोड फ्याक्टर, सञ्चालन घण्टा प्रतिदिन, सामान्य उपभोग, व्यावसायिक उपयोगमा वार्षिक सञ्चालन अवधि दिन वा वर्षमा, यो सामान्य उपयोग र यो व्यावसायिक उपयोग। अब यहाँ मानव बत्तीको कुरा गरिरहेको छ, उपकरणहरू बत्ती बाल्यो, डिमान्ड फ्याक्टर यसको बत्तीको 0.5 छ, लोड फ्याक्टर 0.7 छ। मानव यो 5 घण्टा प्रतिदिन, अनि यो भनेको उद्योगहरूमा व्यावसायिक उपयोगको लागि 8 घण्टा प्रतिदिन चाहिँ चलाइरहेछ है। र यो 365 दिनको गणना गर्दा हामी 365 दिन चाहिँ सामान्य उपयोगको लागि मात्र गणना गर्ने हो र 300 दिन चाहिँ हामीहरूले व्यावसायिक उपयोगको लागि। अब किनभने अफिसियल सेक्टरहरू चाहिँ बन्द पनि हुन्छ है सार्वजनिक बिदाको दिन, त्यही भएर 300 मात्र भनेको छ। यो सबै लिस्टहरू छ हाम्रो क्षतिपूर्ति मूल्याङ्कनको तालिकाहरू, यो तपाईहरुले चाहिँ पढ्नु होला। यो हामी जागिर खाइसकेपछि हामीलाई काम लाग्छ। यति छ है। यो सबै चाहिँ जागिर खाइसकेपछि अफिसियल कामको लागि काम लाग्छ। अनुसूची 6, अब अनुसूची 6 को पनि माथि कुरा भएको थियो, त्यसको पनि हेरिहालौँ। नियम 7 र 8 सँग सम्बन्धित यो पनि छ। औद्योगिक प्रयोजनका लागि क्षतिपूर्ति मूल्याङ्कन तालिका हो इन्डस्ट्रियल सेक्टरको लागि। यो क्रम संख्या अनि व्यवसाय के हो, काष्ठ उद्योग छ भने एकाइ केमा हुन्छ, केभीएमा, डिमान्ड फ्याक्टर 0.8, लोड फ्याक्टर 0.45, दैनिक घण्टा 8 घण्टा, यसलाई पनि 300 दिन मात्र गणना गरिन्छ। यो पनि तपाईहरुले पढ्नु होला है। यो सबै बतायो भने यो भिडियो चाहिँ धेरै लामो हुन्छ, तर यो हाम्रो लोकसेवाको एक्जाममा काम लाग्ने छैन, त्यही भएर। अनि यो काम लाग्ने कुरा हो, कसरी हामी क्यालकुलेट गर्छौँ यो अहिले पनि काम लाग्छ र पास भइसकेपछि जागिर खाएपछि काम लाग्छ। यसको पनि म तपाईहरुलाई बताइ नै दिनेछु। पहिला माथिका कुराहरू हेरौँ, नियमहरू विनियमहरू। ल, यो नियम 8 मा के छ भने घटी बढी गरी गणना तथा निर्धारण गर्न सक्ने। अब क्षतिपूर्ति भएको किन भइसकेपछि हामी घटी बढी गरेर पनि के गर्न सक्छौँ, त्यसको गणना र निर्धारण गर्न सक्छौँ क्षतिपूर्ति है। उपनियम 1 है, नियम 7 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा अनुसन्धान अधिकारीले अनुसूची 5 र अनुसूची 6 बमोजिम निर्धारित सञ्चालन घण्टा र अवधिभन्दा घटी वा बढी हुने गरी खपत गरेको विद्युत एकाइको गणना र निर्धारण गर्न सक्नेछ। खण्ड क, कसुरको आरोप लागेको व्यक्तिले पेश गरेको देहायका प्रमाणमा अनुसन्धान अधिकारीले सन्तुष्ट भएमा। 1. आफूले प्रयोग गरेको विद्युतीय उपकरणहरू गत एक वर्षभन्दा कम अवधिदेखि सञ्चालन भएका छन् वा त्यस्तो उपकरण गत केही समयदेखि सञ्चालन भएका छैनन्। 2 नम्बरमा विद्युत जडान भएको एक वर्षको अवधि पूरा नभएको। 3 नम्बरमा यसअघि विद्युत चोरी गरेको आरोपमा विद्युत एकाइको निर्धारण गरेको अवधि एक वर्ष पूरा भइ नसकेको। यस्तो केसमा चाहिँ अनुसन्धान अधिकारीलाई निवेदन दिन सकिन्छ। कसुरको आरोप लागेको व्यक्तिले पेश गरेको देहायका प्रमाणमा अनुसन्धान अधिकारी सन्तुष्ट भएमा के हुन्छ, घटी वा बढी गर्न सकिन्छ क्षतिपूर्तिलाई। खण्ड ख, कसुरको आरोप लागेको व्यक्तिले जडान गरेको विद्युतीय उपकरण अनुसूची 5 र अनुसूची 6 बमोजिमको सञ्चालन घण्टा र अवधिभन्दा बढी हुने गरी सञ्चालन भइरहेको छ भने विश्वास गर्नुपर्ने मानसिक कारण भएमा। अब मानौ 300 हामी जोडिरहेको थियो, घण्टा जोडिरहेको थियो 8 घण्टा है। अब त्यो व्यक्तिले 8 भन्दा बढी घण्टा हामीलाई चाहिँ विश्वास लाग्यो कि वास्तवमा 8 घण्टाभन्दा बढी चाहिँ उपयोग गरिरहेछ बिजुलीको, त्यस्तो केसमा हामी बढी गर्न सक्छौँ, कम छ भने कम गर्न सक्छौँ। यो अनुसन्धान अधिकारीलाई विश्वास लागेमा मात्र त्यस्तो कुरा हुन्छ है। खण्ड क, कसुरको आरोप लागेको व्यक्तिले अनुसूची 5 र अनुसूची 6 मा उल्लिखित विद्युतीय उपकरण बाहेक अन्य विद्युतीय उपकरण समेत प्रयोग गरी सञ्चालन भएको पाइएमा यस खण्ड बमोजिमको विद्युतीय उपकरणले खपत गरेको विद्युत इकाइको अनुमान गर्दा उपयुक्त डिमान्ड फ्याक्टर, लोड फ्याक्टर, सञ्चालन घण्टा र अवधिको आधारमा निर्धारण गर्नुपर्नेछ। लोड फ्याक्टर पनि हेरिन्छ, सञ्चालन घण्टा पनि हेरिन्छ, डिमान्ड फ्याक्टर पनि हेरिन्छ र कति अवधिसम्म त्यो विद्युत चोरी गरेको छ त्यो सबै कुरा हेरेर नै क्षतिपूर्तिको क्यालकुलेसन गरिन्छ है। 2 उपनियम 2, विद्युतीय उपकरणमा क्षमता उल्लेख नभएको, मेटिएको वा उल्लेख भए तापनि विश्वसनीय नभएमा अनुसन्धान अधिकारीले त्यस्तो उपकरणको प्राविधिक क्षमता जाँच गरी निर्धारण गर्नुपर्नेछ। उपनियम 3, उपनियम 1 बमोजिम समय गणना गर्दा 1 वर्षभन्दा बढी समयावधिको गणना गरिने छैन। 1 वर्षभन्दा बढी समयावधिको गणना गरिने छैन फेरि है। उपनियम 4, विद्युत चोरी भए नभएको सम्बन्धमा विगत 1 वर्षमा वितरकको तर्फबाट निरीक्षण भएको रहेछ भने सो निरीक्षण भएको मितिभन्दा पहिलेको अवधि गणना गरिने छैन। निरीक्षण भइसकेको छ भने त्यो सो निरीक्षण भएको मितिभन्दा पहिलेको अवधि गणना गरिने छैन। मानौ यो चाहिँ माघमा निरीक्षण गरेको थियो त माघभन्दा माथिको महिना चाहिँ तलको महिना आउँदैन है, पुसहरू आउँदैन, माघभन्दा पछिका महिनाहरू मात्र आउँछ। नियम 9 मा के छ भने करेन्ट ट्रान्सफर्मर सिटी वा पोटेन्सियल ट्रान्सफर्मर पिटी वा दुवै जडान भएको अवस्थामा क्षतिपूर्ति कसरी निर्धारण गरिन्छ है। यो नियम 9 को उपनियम 1 मा के भनिरहेको छ भने नियम 8 मा जुनसुकै कुरा लेखिएको भए तापनि करेन्ट ट्रान्सफर्मर वा पोटेन्सियल ट्रान्सफर्मरबाट प्रयोग हुने इनर्जी मिटर जडान भएको घर वा भवनमा देहाय बमोजिमको तरिकाबाट विद्युत चोरी गरेकोमा त्यसरी चोरी गरी खपत गरेको विद्युत एकाइको गणना तथा निर्धारण इन्जिनियरिङ सिद्धान्तको आधारमा गरिनेछ है। अब त्यो गणना गर्दाखेरि के इन्जिनियरिङ सिद्धान्तमा। खण्डकमा के छ भने करेन्ट ट्रान्सफर्मर वा पोटेन्सियल ट्रान्सफर्मर वा दुवैको तारहरूमध्ये एक वा दुवै निकालेको वा उल्टो पाल्टो कनेक्सन गरेको वा जलाएको वा अन्य प्रविधि अपनाएको छ भने। उपनियम 2, चोरी भएको समयको उच्चतम मागको मूल्याङ्कन पनि इन्जिनियरिङ सिद्धान्तको आधारमा गरिनेछ। उपनियम 3, चोरी भएको विद्युत एकाइ उपनियम 2 बमोजिम निर्धारण गर्न नसक्ने भएमा विद्युत चोरी भएको तथ्य पत्ता लागेको अघिल्लो महिनादेखि गत एक वर्ष वा सोभन्दा अघिको एक वर्षको अवधिमा जुन बढी उच्चतम माग हुन्छ सोही आधारमा माग कायम गरी निम्न सूत्रको आधारमा चोरी गरी खपत गरेको विद्युतको एकाइ निर्धारण गरिनेछ। अब निर्धारण गर्दाखेरि हामी कसरी गर्ने हो? खपत एकाइ, खपत भएको विद्युत एकाइ, अधिकतम माग, लोड फ्याक्टर, घण्टा प्रतिदिन र दिन प्रति वर्ष, यो सबैलाई मल्टिप्लाई गर्दाखेरि जुन आउने हो नि त्यो भनेको हाम्रो खपत भएको विद्युत एकाइ हो है। नियम 10, खपत गरेको विद्युत एकाइ। नियम 7, 8 र 9 बमोजिम अनुसन्धान अधिकारीले गणना तथा निर्धारण गरी कायम हुन आएको विद्युत एकाइलाई नै कसुरको आरोप लागेको ग्राहक वा उपभोक्ताले खपत गरेको विद्युत एकाइ मानिनेछ। अब यहाँ परिच्छेद 5 मा के छ भने हानि नोक्सानीको निर्धारण भनिरहेछ। हानि नोक्सानीको निर्धारण कसरी हुन्छ भने हामी परिच्छेद 5 मा यसको बारेमा पढ्छौँ है। यो भनेको नियम 11 मा के छ भने वास्तविक हानि नोक्सानी। उपनियम 1, नियम 10 बमोजिम निर्धारण गरेको कुल विद्युत एकाइ बापत वितरकलाई तिर्न बुझाउनु पर्ने कुल रकम मध्ये सो अवधिमा कसुरको आरोप लागेको व्यक्तिले वितरकलाई तिरे बुझाएको रकम कट्टा गरी तिर्न बुझाउन बाँकी रहन आएको रकम नै वास्तविक हानि नोक्सानी मानिनेछ। के भनेछ? अब तिर्न बुझाउनु पर्ने कुल रकम मध्ये सो अवधिमा कसुर गरेको आरोप लागेको व्यक्तिले वितरकलाई तिरे बुझाएको रकम कट्टा गरी, अब कति पैसा तिरिसकेको छ त्यो कट्टा गरी कति तिर्न बुझाउन बाँकी छ त्यो नै वास्तविक हानि नोक्सानी मानिनेछ। 2 है, उपनियम 2। उपनियम 1 बमोजिम वितरकलाई तिर्नु बुझाउनु पर्ने कुल रकमको गणना गर्ने प्रयोजनको लागि कसुर भएको समयमा प्रचलित विद्युत महसुल दरलाई आधार बनाउनु पर्ने छ। नियम 12 मा के छ भने हानि नोक्सानीको न्यूनतम अंक। नियम 11 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको आरोप लागेको व्यक्तिले चोरी गरी खपत गरेको विद्युत एकाइ निर्धारण गरी हानि नोक्सानी बापतको मूल्य कायम गर्दा 1000 रुपियाँ भन्दा कम हुन आएको अवस्थामा हानि नोक्सानी बापत न्यूनतम 1000 रुपियाँ मूल्य कायम गर्नुपर्नेछ। अब हानि नोक्सानीको न्यूनतम कति हुन्छ भने 1000। 1000 भन्दा कम आए पनि हामीले के गर्नु पर्यो? 1000 नै के हुनु पर्यो? हानि नोक्सानीको न्यूनतम अङ्क 1000 नै मूल्य कायम गर्नुपर्नेछ। नियम 13 मा के छ भने अनुसन्धान तथा तहकिकातको अभिलेख। अनुसन्धान अधिकारीले कसुरको सूचना दर्ता भएपछि अनुसन्धान तथा तहकिकातको क्रममा तयार भएका सोधपुछ, सरजमिन मुचुल्का तथा अन्य मुचुल्का कसैलाई जरिवानाको आदेश दिएको भए त्यसको प्रति लगायतका सम्पूर्ण कागजात, चोरी भएको विद्युत एकाइको गणना, हानि नोक्सानी र क्षतिपूर्तिको रकम निर्धारण गरेको काम कारबाहीको अभिलेख अनुसूची 7 बमोजिमको ढाँचामा तयार गरी अनुसन्धान तथा तहकिकातको फाइलमा संलग्न गर्नुपर्दछ। कुन अनुसूचीमा? अनुसूची 7 बमोजिम के गर्नु पर्यो? फाइलिङ गर्नु पर्यो। नियम 14 हानि नोक्सानी तथा क्षतिपूर्तिको सूचना दिने है। नियम 11 वा 12 बमोजिम कायम भएको हानि नोक्सानी तथा सो बापत तिर्नुपर्ने क्षतिपूर्ति समेतको विवरण खोली अनुसन्धान अधिकारीले अनुसूची 8 बमोजिमको ढाँचामा कसुरको आरोप लागेको सम्बन्धित व्यक्ति वा संस्थालाई सोको सूचना दिनुपर्नेछ। के भनेको छ? नियम 11 वा 12 बमोजिम कायम भएको हानि नोक्सानी तथा सो बापत तिर्नुपर्ने क्षतिपूर्ति समेतको विवरण खोली कति क्षतिपूर्ति तिर्नुपर्ने हो त्यो अनुसन्धान अधिकारीले अनुसूची 8 बमोजिमको ढाँचामा कसुरको आरोप लागेको सम्बन्धित व्यक्ति वा संस्थालाई के गर्नु पर्यो? सूचना दिनु पर्यो। परिच्छेद 6 पुनरावलोकन है। नियम 15 मा के छ भने पुनरावलोकन सम्बन्धी व्यवस्था छ। यो उपनियम 1 मा अनुसन्धान अधिकारीले गरेको निर्णयमा चित्त नबुझ्ने व्यक्ति वा संस्थाले निर्णयको सूचना पाएको मितिले 35 दिनभित्र पुनरावलोकनका लागि सम्बन्धित वितरक समक्ष निवेदन दिन सक्नेछ। सूचना निकालेको 35 दिनभित्र है, 35 दिन कट्यो भने त्यो पुनरावलोकनको लागि जाँदैन, फेरि चित्त नबुझेमा फेरि है। उपनियम 2 मा के भनिरहेको छ भने उपनियम 1 बमोजिम पुनरावलोकनको लागि निवेदन दिँदा सोझै वितरक समक्ष वा जुन अनुसन्धान अधिकारीको आदेश विरुद्ध पुनरावलोकनको लागि निवेदन दिने हो सोही अधिकारी मार्फत वितरक समक्ष पुनरावलोकनको निवेदन दिन सक्नेछ। उपनियम 3 अनुसन्धान अधिकारीले गरेको निर्णय उप पुनरावलोकनको लागि निवेदन दिँदा अनुसूची 9 बमोजिमको ढाँचामा दिनुपर्नेछ। निवेदन दिनको लागि पनि पुनरावलोकन के छ? अनुसूची 9 छ, त्यो ढाँचा बमोजिम नै हामीलाई के गर्नु पर्यो? पुनरावलोकनको लागि निवेदन दिनु पर्यो है। उपनियम 4 पुनरावलोकनको निवेदन साथ देहाय बमोजिमका कागजात संलग्न गरिएको हुनुपर्छ। अब के के कागजात हामीलाई निवेदन दिँदाखेरि चाहियो? क नियम 5 वा नियम 14 बमोजिम अनुसन्धान अधिकारीले दिएको सूचनाका प्रमाणित प्रति फोटोकपी। खण्ड ख आफ्नो भनाइ पुष्टि गर्नको लागि नियमित सबुत प्रमाण। खण्ड ग कारवाही मूल्याङ्कन र सजायको आदेश बमोजिम तिर्न बुझाउन पर्ने रकम तिर बुझाएको भए त्यसको रसिद वा निस्सा। उपनियम 5 उपनियम 2 बमोजिम अनुसन्धान अधिकारी मार्फत दिन लागेको पुनरावेदन सम्बन्धी अधिकारीले 7 दिनभित्र वितरक समक्ष पठाइदिनु पर्नेछ। कति दिनमा? 7 दिनमा पठाइदिनु पर्यो। उपनियम 6 पुनरावलोकनको लागि दिएको निवेदन रीतपूर्वक नभएमा वितरकले त्यस्तो निवेदन अस्वीकार भएको जानकारी सम्बन्धित व्यक्ति वा संस्थालाई दिनुपर्नेछ।
पुनरावलोकनको लागि निवेदन दिएको व्यक्ति वा संस्थालाई के भनेको पुनरावलोकनको लागि दिएको निवेदन रीतपूर्वक नभएमा वितरकलाई त्यस्तो निवेदन अस्वीकार भएको जानकारी त्यो व्यक्ति वा संस्थालाई गराउनु पर्यो। यो होइन कि अस्वीकार गरेर फाइलभित्र राख्दिने फाल्दिने, त्यस्तो होइन, जानकारी गराउनु पर्यो के कारणले तपाईको यो अस्वीकार भएको छ है। नियम 16 पुनरावलोकनको निर्णय। नियम 15 बमोजिम पुनरावलोकनको लागि दिएको निवेदनमा वितरकले देहाय बमोजिमका कुराहरू विचार गरी निर्णय गर्नु पर्नेछ। खण्ड क, जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति मूल्याङ्कन यथार्थमा आधारित छन् वा छैन। खण्ड ख, जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति मूल्याङ्कन गर्दा लिएको आधारहरू प्रमाणित भएका छन् वा छैनन्। खण्ड ग, जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति मूल्याङ्कन ठिक बेठिक, पर्याप्त अपर्याप्त वा घटी बढी छ छैन, यो कुरा पनि हेर्नु पर्यो। उपनियम 2, वितरकले पुनरावलोकनको निर्णय गर्ने क्रममा कसुरसँग सम्बन्धित विषयको विशेषज्ञसँग आवश्यक परामर्श गर्न सक्नेछ। उपनियम 3, वितरकले पुनरावलोकनको लागि निवेदन दिने व्यक्तिलाई दिएको जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति सदर वा बदर गर्ने वा त्यस्तो जरिवाना वा हानि नोक्सानी र क्षतिपूर्तिको अङ्कलाई घटाउने गरी निर्णय गर्न सक्नेछ। उपनियम 4, उपनियम 3 बमोजिम पुनरावलोकनको निर्णय भएको मितिले 7 दिनभित्र निर्णय सहितको फाइल सम्बन्धित अनुसन्धान अधिकारी समक्ष पठाइदिनु पर्नेछ। नियम 17 मा के छ भने पुनरावलोकनबाट भएको निर्णयको सूचनाको बारेमा अनुसन्धान अधिकारीले गरेको निर्णय उप नियम 15 बमोजिम पुनरावलोकनको लागि निवेदन नपरेकोमा त्यस्तो निवेदन दिने म्याद समाप्त भएपछि पुनरावलोकनको लागि निवेदन परेकोमा नियम 16 को उपनियम 4 बमोजिम फाइल प्राप्त भएको मितिले 7 दिनभित्र पुनरावलोकन हुँदा निर्णय भए बमोजिमको जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति रकम तिर्न बुझाउन ल्याउन सम्बन्धित व्यक्ति वा संस्थालाई अनुसूची 10 बमोजिमको ढाँचामा अनुसन्धान अधिकारीले सूचना दिनुपर्नेछ है। अब मानव पुनरावलोकनको लागि निवेदन परेन भने त्यस्तो केसमा निवेदन दिने म्याद समाप्त भएपछि 35 दिनपछि है समाप्त भएपछि र निवेदन परिसकेको छ भने 7 दिनको भित्रमा निर्णय भएको बमोजिम जरिवाना वा हानि नोक्सानी तथा क्षतिपूर्ति रकम तिर्न बुझाउन ल्याउनु पर्छ त्यो व्यक्तिलाई, के अनुसूची 10 को बमोजिम ढाँचामा। नियम 18, कारवाही टुङ्ग्याई तामेलीमा राख्ने वा मुद्दा दायर गर्ने। नियम 17 बमोजिम दिएको सूचना बमोजिमको म्यादभित्र सम्बन्धित व्यक्ति वा संस्थाले हानि नोक्सानी तथा क्षतिपूर्ति रकम तिर्न बुझाउन ल्याएमा बुझिली निज उपरको कारवाही टुङ्ग्याई तामेलीमा राखिदिनु पर्नेछ। हानि नोक्सानी तथा क्षतिपूर्तिको रकम तिर्न बुझाउन नल्याएमा अनुसन्धान अधिकारीले सोही कुरा उल्लेख गरी मुद्दा दायर गर्ने तर्फ कारवाही सुरु गर्नु पर्ने छ। परिच्छेद 7 है, यो परिच्छेद 7 मा के कुरा उल्लेख छ भने नियम 19 परिच्छेद 7 मा विविधको बारेमा है, विविध यो नियम 19 मा के छ भने क्षतिपूर्ति। उप नियम 1 मा के छ भने वितरक वा वितरकको कर्मचारीले ग्राहक वा उपभोक्ताको हित विपरीत काम गरेको कारणले ग्राहक वा उपभोक्तालाई कुनै किसिमको हानि नोक्सानी पर्न गएमा सम्बन्धित ग्राहक वा उपभोक्ताले सम्बन्धित वितरक समक्ष ऐनको दफा 4 बमोजिम क्षतिपूर्तिको माग दाबी गर्न सक्नेछ। अब यो चाहिँ वितरक वा वितरकको कर्मचारीले ग्राहक वा उपभोक्ताको हित विपरीत काम गरेको छ भने त्यो उपभोक्ताले सम्बन्धित वितरक समक्ष ऐनको दफा 4 बमोजिम क्षतिपूर्तिको माग दाबी फेरि गर्न सक्छ। कर्मचारीको लापरवाहीले उपभोक्ता वा ग्राहकको केही घटना हुनु भएन। नियम 19 को नियम 2 मा के छ भने उपनियम 1 बमोजिम ग्राहक वा उपभोक्ताले हानि नोक्सानी हुन गए बापत माग दाबी गरेको क्षतिपूर्ति सम्बन्धमा छानबिन गरी क्षतिपूर्तिको अङ्क निर्धारण गर्ने प्रयोजनका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जलस्रोत मन्त्रालयको प्रतिनिधि र वितरकको प्रतिनिधि रहेको एउटा समिति गठन हुनेछ। फेरि है समिति पनि गठन गर्नु पर्यो। त्यो समितिमा कुन कुन मान्छे हुन्छ भने जिल्लाका प्रमुख अधिकारीको अध्यक्षतामा, त्यस्तै जलस्रोत मन्त्रालयको प्रतिनिधि र वितरकको प्रतिनिधि रहेको एउटा समिति गठन गर्नु पर्यो। उपनियम 3। उपनियम 2 बमोजिमको समितिले सोही उपनियम बमोजिम छानबिन गर्दा ग्राहक वा उपभोक्तालाई वास्तविक रूपमा हानि नोक्सानी हुन गएको देखेमा वितरकबाट 1 लाख रुपियाँसम्म क्षतिपूर्ति दिलाउने गरी निर्णय गर्नेछ र सो निर्णय अन्तिम हुनेछ। त्यो कर्मचारी वा वितरकको गल्ती ठहरियो भने त्यो केसमा चाहिँ 1 लाख रुपियाँसम्मको ग्राहक वा उपभोक्तालाई क्षतिपूर्ति दिलाउनै पर्यो त्यो समितिले। उपनियम 4 मा के छ भने उपनियम 3 बमोजिम समितिबाट क्षतिपूर्ति दिलाउने गरी निर्णय भएको मितिले 3 महिनाभित्र वितरकले क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। 3 महिनाभित्र चाहिँ कति? 3 महिना भन्नाले 90 दिनभित्र चाहिँ त्यो क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। नियम 20 आचार संहिता है। वितरकले ऐनको दफा 5 बमोजिम वितरक संस्था र सो संस्थासँग सम्बन्धित कर्मचारीले पालन गर्नुपर्ने आचार संहिता बनाई नेपाल सरकारमा पेश गर्नुपर्नेछ। त्यो आचार संहिताहरू दुई वितरकले पेश गरेको आचार संहिता नेपाल सरकारबाट स्वीकृत भएपछि लागू हुनेछ। नेपाल सरकार समक्ष पठायो, अब त्यो आचार संहिता नेपाल सरकारले स्वीकृत गरिसकेपछि मात्र लागू हुनेछ है। नियम 21 विद्युत आपूर्ति बन्द गर्न सक्ने। कुन केसमा चाहिँ विद्युत आपूर्ति बन्द गर्न सकिन्छ है, यो नियम 21 मा लेखेको छ, परिच्छेद 7 को नियम 21 मा। उपनियम 1 देहायको अवस्थामा वितरकले ऐनको दफा 10 बमोजिम कुनै क्षेत्र, गाउँ, टोल तथा स्थानमा फिडर, ट्रान्सफर्मर वा लो टेन्सन लाइनबाट पूर्ण वा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्न सक्छ। पूर्ण वा आंशिक, कम्प्लिटली पनि चाहिँ बन्द गर्न सकिन्छ वा केही केही चलाएर बन्द गर्न सकिन्छ। त्यो खण्डकमा के छ भने कुनै क्षेत्र, गाउँ, टोल तथा स्थानमा ग्राहक वा उपभोक्ताहरूले सामूहिक वा अलग अलग रूपमा विद्युत चोरी गरेमा पूर्ण रूपमा वा आंशिक रूपमा विद्युत आपूर्ति बन्द गर्न सकिन्छ। खण्ड खमा के छ भने खण्ड क बमोजिमको क्षेत्र, गाउँ, टोल तथा स्थानमा विद्युत चोरी गर्ने ग्राहक वा उपभोक्ताहरूको मात्र विद्युत सप्लाई बन्द गर्न प्राविधिक दृष्टिकोणले सम्भव नभएमा है, अर्थात् चोरी गर्ने ग्राहक वा उपभोक्ताहरूको मात्र विद्युत सप्लाई बन्द गर्न नसक्ने अवस्था आयो भने त्यस्तो अवस्थामा प्राविधिक दृष्टिकोणले सम्भव नभएमा पनि के हुन्छ भने पूर्ण रूपमा विद्युत आपूर्ति बन्द गर्न सकिन्छ। खण्ड ग त्यस्ता क्षेत्र, गाउँ, टोल तथा स्थानका ग्राहक वा उपभोक्ताहरूलाई ऐन तथा यस नियमावली बमोजिम कारवाही गर्दा निजहरूबाट हुलहुज्जत गरी बाधा अड्चन हुन सक्ने स्थितिको सिर्जना हुने भएमा यस्तो केसमा पनि पूर्ण आंशिक रूपमा विद्युत आपूर्ति बन्द गर्न सकिन्छ। नियम 21 को नियम 2 मा के भनिरहेछ भने उप नियम 1 बमोजिम विद्युत आपूर्ति बन्द गर्नु पर्दा सो बमोजिमको कारवाही गर्न लागेको सूचना सम्बन्धित गाउँ विकास समिति गाविस वा नगरपालिकाका क्षेत्र, टोल तथा स्थानका बासिन्दाहरूले थाहा पाउने गरी 15 दिन अगावै वितरकले सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। कति दिन अगावै? 15 दिन अगावै। त्यो गाविसलाई पनि थाहा हुनु पर्यो, नगरपालिकाका क्षेत्र, स्थान वा टोलमा भएको बासिन्दाहरूलाई पनि जानकारी हुनु पर्यो। त्यसको लागि 15 दिन अगावै त्यो लाइन बन्द गर्नुभन्दा 15 दिन अगावै नै के गर्नु पर्यो? सूचना निकाल्नु पर्यो। नियम 22 सार्वजनिक गर्न सक्ने। वितरकले विद्युत चोरी गर्ने व्यक्ति, ग्राहक, उपभोक्ताहरूको नाम सर्वसाधारणको जानकारीको लागि राष्ट्रिय स्तरका पत्र पत्रिकामा सार्वजनिक गर्न सक्नेछ। चोरी गर्ने मान्छेको बारेमा वा उपभोक्ता वा ग्राहकको बारेमा उहाँको नाम चाहिँ सर्वसाधारणको जानकारीको लागि राष्ट्रिय स्तरका पत्र पत्रिकामा सार्वजनिक गर्न सक्छ उहाँको नाम है। नियम 23 पुनः विद्युत लाइन जडान गर्ने। विद्युत चोरी गरे बापत सम्बन्धित व्यक्ति वा ग्राहक वा उपभोक्ताले वितरकलाई तिर्नु बुझाउनु पर्ने भनी ठहर भएको रकम तिरे बुझाएपछि वितरकले यथाशीघ्र त्यस्ता व्यक्ति वा ग्राहक वा उपभोक्तालाई पुनः विद्युतको लाइन जडान गरिदिनु पर्नेछ। मानौ चोरी गरेको ठहर भयो, कसुर गरेको प्रमाणित भयो, विद्युत लाइन काटिदियो है। अब त्यो ग्राहक वा उपभोक्ताले वा वितरक समक्ष त्यो पैसा तिरिदियो भने यथाशीघ्र चाहिँ लाइन जोड्नु पर्यो, विद्युतको आपूर्ति फेरि विद्युत लाइन जडान गर्नु पर्यो। नियम 24 पुरस्कार सम्बन्धी व्यवस्था है। उपनियम एकमा के छ भने कसुरदारले वितरकलाई तिर्नु बुझाउनु पर्ने ठहर भएको हानि नोक्सानी तथा क्षतिपूर्ति बापत तिरे बुझाएको कुल रकमको 20% है, 20% है, 20% हुन आउने रकम कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई पुरस्कार स्वरूप दिनुपर्नेछ। कति? 20%। मानौ 1000 रुपियाँ चाहिँ कसुरदारले तिर्यो है, त हजारको 20% हाम्रो कति हुन्छ? त्यो हिसाबले आउने रकम चाहिँ कसुरको सूचना दिने व्यक्तिलाई के गर्नु पर्यो? तिर्नु पर्यो 200 रुपियाँ जति है। यहाँ क्यालकुलेसन गरेर निकाल्नु होला है। अब यो पर्सेन्टेजको निकाल्दाखेरि हामी कसरी निकाल्छौँ भने पैसा कति थियो, 1000 इन्टु 20 डिभाइडेड बाई 100 गरिदिनु, यो दुईटाले दुईटा गयो है, अनि यो भनेको 20 दाइको 200 रुपियाँ है। यसरी हामी क्यालकुलेसन गर्न सक्छौँ म्याथमा। ल, नियम 24 को उपनियम 2 मा के छ भने उपनियम 1 बमोजिम पुरस्कार पाउने व्यक्ति एक भन्दा बढी भए दामाशाहीले पुरस्कार वितरण गर्नेछ। अर्थात् एक भन्दा बढी छ भने मानौ दुईजना छ भने इक्वल 200 छ भने एक एक सय रुपियाँ दुवैजनालाई, चारजना छ भने 50-50 रुपियाँ यो चारजनालाई है। दमासाहीको हिसाबले के गर्ने? पुरस्कार वितरण गर्ने। नियम 3, उपनियम 3 कसुरदारले वितरकलाई तिर्नु बुझाउनु पर्ने हानि नोक्सानी तथा सो बापतको क्षतिपूर्ति रकम तिरे बुझाएपछि मात्र यस नियम बमोजिम पुरस्कारको रकम वितरकले उपलब्ध गराउनेछ। जबसम्म क्षतिपूर्ति गरेको मान्छे, कसुर गरेको मान्छेले पैसा तिर्दैन तबसम्म पुरस्कार दिँदैन, त्यो पैसा तिरिसकेपछि मात्र पुरस्कार दिने गरिन्छ है। नियम 25 निर्देशिका बनाउन सक्ने। विद्युत चोरी नियन्त्रणको सन्दर्भमा आवश्यक जाँचबुझ तथा अन्य काम कारबाही सञ्चालन गर्न वितरकले निर्देशिका बनाई लागू गर्न सक्नेछ। नियम 26 अनुसूचीमा हेरफेर तथा थपघट गर्न सक्ने है। अनुसूची फेरि हेरफेर तथा थपघट गर्न पनि सकिन्छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस नियमावलीको अनुसूचीमा आवश्यकता अनुसार हेरफेर तथा थपघट गर्न सकिनेछ। यो अनुसूची 1 को बारेमा मैले डिस्कस गरि नै सकेका थिएँ, 2 को बारेमा पनि, यो 3 को बारेमा पनि, र यहाँ 4 जरिवानाको आदेश, यसको बारेमा यहाँ हेर्न सक्नुहुनेछ के के कुरा यसमा उल्लेख गर्नु पर्यो, कुन कार्यालय हो। जरिवानाको आदेश विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059 बमोजिम मिति, यहाँ मिति लेख्ने, डेट लेख्ने, यहाँ मा यस कार्यालयमा प्राप्त विद्युत चोरी गरेको कसुरको सूचना बमोजिम अनुसन्धान तथा तहकिकातको क्रममा सोधपुछ वा सरजमिन वा विद्युत चोरीसँग सम्बन्धित मालवस्तु तथा उपकरण कब्जाको लागि फलानु स्थानमा प्रवेश गर्न लाग्दा ठाउँको नाम, बस्ने तपाई त्यो व्यक्तिको नाम, कसुर गरेको व्यक्तिको नामले अनुसन्धान तथा तहकिकातको काममा हुल हुज्जत गरी बाधा विरोध उत्पन्न गर्नु भएकोले तपाईलाई विद्युत चोरी नियन्त्रण ऐन 2058 को दफा 12 को दफा 4 बमोजिम रु यति अक्षरेपी नेपालीमा है रुपियाँ जरिवाना गरिएको। यो बेहोरा चाहिँ हामीलाई अनुसूची यो हिसाबले दिनु पर्यो। अनुसन्धान अधिकारीको यहाँ नाम, सही मिति, पुरा नाम र दर्जा कुन छ है। त्यसपछि अनुसूची 5, यसको त डिस्कसन गरि नै सके। अनुसूची 6 को पनि हामीहरू कुरा गरि नै सक्यौँ। यो कुराहरू चाहिँ यहाँ हामीलाई काम लाग्ने कुरा छ अलि। यो डिमान्ड फ्याक्टर कसरी हामी क्यालकुलेट गर्छौँ, अधिकतम भन्नाले maximum demand divided by connected load. Maximum demand कति थियो र कनेक्टेड लोड त्यो घरको कति छ, त्यो हिसाबले हामी के निकाल्छौँ, डिमान्ड फ्याक्टर। लोड फ्याक्टर निकाल्दाखेरि सालाखाल अर्थात् एभरेज डिमान्ड इन्टु अधिकतम डिमान्ड है, भन्नाले average demand into maximum demand, यो लोड फ्याक्टर निस्किन्छ। खपत युनिटको लागि कनेक्टेड लोड कति छ, डिमान्ड फ्याक्टर त्यसको कति थियो, त्यसको लोड फ्याक्टर यो र यो है। त्यसपछि प्रत्येक दिन कति घण्टा चलाइरहेछ र प्रत्येक वर्ष है, दुई दिन वा प्रतिदिन है। चारमा के छ भने गणना गर्दा 30 दिनको एक महिना र 365 दिनको एक वर्ष मानिनेछ। 30 दिनको एक महिना र 365 दिनको एक वर्ष मानिनेछ। पाँचमा जगेडा रूपमा स्ट्यान्डर्ड बाई रहेको उपकरणलाई लोडको गणना गर्दा सामेल गरिने छैन। स्ट्यान्डर्ड बाई छ भने त्यसलाई गणना गर्ने छैन। 6 लोडको हिसाब गर्दा 1 HP बराबर 0.75 किलोवाट र 1 kVA बराबर 0.1 किलोवाट लिनेछ है। यो के लोडको हिसाब गर्दाखेरि 1 HP बराबर कति 750 वाट अर्थात् 0.75 किलोवाट र 0.8 किलोवाट के छ भने केभिए को केसमा लिइन्छ 1 केभिए बराबर। 7 साधारण अवस्थामा मिटर बन्द भएको महिनाको खपत निकाल्नु पर्दा जुन महिनामा मिटर बन्द भएको छ सो महिना भन्दा अघिको महिनालाई छोडेर त्यस अघिको लगातार 3 महिनाको औसत, 3 महिनाको खपतको औसत लिई निकालेपछि औसत लिएर निकाल्नेछ है। अब यसको उदाहरण पनि छ। उदाहरणको लागि मिटर बन्द भएको चैत्र महिनाको खपत निकाल्नलाई माघ पुस र माघको खपत औसत लिई निकाल्नु पर्नेछ। निकाल्नलाई माघ चाहिँ पुस र माघको खपतको औसत है लिई निकाल्नु पर्छ। चैत महिनामा चाहिँ के भयो, मिटर बन्द भयो। त चैत भन्दा पहिला के थियो भने फागुन, फागुनको महिना छोड्ने, त्यसपछि माघ र पुसको यो दुईटा महिनाको कति पैसा थियो, मानौ 500 600 1100 भयो, त्यसको औसत कति आयो 550, त्यो हिसाबले बिलिङ गर्नु पर्यो है। आठमा साधारण अवस्थामा डिमान्ड मिटर बन्द भएको वा कुनै त्रुटि रहेको अवस्थामा देहाय बमोजिम डिमान्ड निकाल्नु पर्नेछ। कमा बन्द भएको वा त्रुटि देखिएको महिनामा देखिएको डिमान्डलाई छाडेर सोभन्दा अघिको महिनाको डिमान्ड लिनुपर्नेछ। मानव मिटरमा त्रुटि आयो, आज रिडिङ गर्न गए, आजको जुन डिमान्ड छ त्यो छाडेर अघिल्लो महिनाको डिमान्ड हामीलाई हेर्नुपर्छ। त्यो हिसाबले के गर्ने, डिमान्ड मिटर बन्द भएको अवस्थामा, त्रुटि भएको अवस्थामा हामीहरूले डिमान्ड निकाल्नु पर्नेछ। ख माथि उल्लेख भए अनुसार डिमान्ड निकाल्न नसक्ने अवस्थामा स्वीकृत लोडको 80% डिमान्ड कायम गर्नुपर्नेछ। यो केसमा के छ भने हामी निकाल्न सकेनौँ भने त्यो हिसाबले त्यो स्वीकृत लोड कति छ, मानव 5 केभिए छ त 5 केभिए को 80% कति हुन्छ भने 4 केभिए जतिको हामीलाई निकाल्नु पर्यो है। यो छ अनुसूची 7। अनुसूची 7 मा के छ भने अनुसन्धान तहकिकातको अभिलेख कुन कार्यालय हो, ग्राहकको विवरणमा ग्राहकको number, block number, ward number, स्वीकृत क्षमता कति छ, ग्राहकको नाम, टोल, नगरपालिका वा गाविस के छ भने। अब ग्राहकको नम्बर हो, ग्राहक नम्बर भन्नाले त्यो ग्राहकको मिटरको नम्बर कति छ है, आइडी कति छ। र यहाँ छ हाम्रो मिटरको विवरण 2 नम्बरमा, कति एम्पियर हो, फेज कति हो, डिमान्ड कति हो, सिरियल नम्बर त्यसको कति हो, भोल्टेज कति छ भोल्ट, मिटर रिडिङको अङ्क कति छ, मिटर निर्माता कुन कम्पनी हो, निर्माण वर्ष कहिले भएको छ। अनि यो सिलको विवरण, टेस्ट सिल छ कि छैन, terminal seal, meter box seal, CT seal, PT seal र सिटी टर्मिनल सिल, यो कुराहरू है सबै उल्लेख गर्नु पर्यो। र कसुर गरेको तारिक तरिका है, सरी है, कसुर गरेको तरिका कुन तरिकाले त्यो चोरी गरिरहेको थियो, कसुर गरिरहेको थियो। त्यसपछि पाँचमा के छ भने घरको बनोट पक्की हो कि टाइल वा खपडा हो है, अर्थात् फुसको घर हो कि कोठाको घर हो भन्दाखेरि हामीहरूले यो सबै कुरा यहाँ लेखेकै छ, त्योहरू तपाईँहरू पढ्नुहोला है। यो सबै हामीलाई के के कुरा त्यो भित्र राख्नु पर्यो। अनि अनुसूची 8 मा हानि नोक्सानी तथा क्षतिपूर्ति रकम मूल्याङ्कन गरिएको सूचना पनि दिनु पर्यो, यो सूचनामा दिने यो अनुसूची 8 बमोजिम। अनुसूची 9 मा के छ भने पुनरावलोकनको लागि दिने निवेदनको ढाँचा छ। यो कुन कार्यालयमा चढाएको छ भने पुनरावलोकनको निवेदन श्री वितरकको कार्यालयको नाम, कुन वितरण कार्यालय हो, ठेगाना मार्फत श्री अनुसन्धान अधिकारीज्यू, यो सबै कुरा तपाईहरुले भरेर मात्र बुझाउनु होला है। अब यो हामी काम गर्दाखेरि हामीलाई काम लाग्ने कुराहरू छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक र सेयर पनि गरेर जानुहोला। यदि तपाईहरु मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आजको लागि यति नै। हस्, आज बिदा चाहन्छु। धन्यवाद।